जय मसीह अनि नमस्कार। पडकास्टमा फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छौँ। आजको वचनको विषय, के परमेश्वर अाफ्नो काममा असफल हुनुभयो? आज धेरै पटक मानिसहरूको यो जिज्ञासा र प्रश्न उठ्ने गर्दछ। आउनुहोस् हामी वचनबाट यस प्रश्नको उत्तर पाउनेछौँ र आफ्नो मनलाई र आफ्नो विश्वासलाई हामी फेरि पनि स्थिर राख्नेछौँ।
फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। यहाँहरूलाई फेरि पनि आजको पडकास्टमा स्वागत छ। आज हामी फेरि पनि तपाईहरुको माझमा केही समयलाई हामी अझै पनि प्रकाशको पुस्तकबाट हामी बिदा लिँदैछौँ अथवा ब्रेक लिँदैछौँ र आज पनि म तपाईहरुको माझमा छुट्टै अर्को विषयलाई लिएर आएको छु। हामीले केही समय अगाडि हेर्दै थियौँ हाम्रो संसारमा जिउनुको उद्देश्यहरू के हुन् अथवा हामी किन छौँ भन्ने बारेमा विशेष गरी हामीले चर्चा गरिरहेको थियौँ। र आज चाहिँ अलिकति सायद धेरैको निम्ति यो सुनिरहेको विषय अथवा कतिको निम्ति यो अनौठो नहुन सक्छ र विशेष हामीले सुन्दै आएको एउटा झुटो शिक्षा अनि विशेष गरी झुटो अगमवक्ताहरू त हामी प्रशस्तै मात्रामा पाउन सकिन्छ। अनि आज हामी त्यसकै बारेमा केही चर्चाहरू अथवा छलफल हामी गर्नेछौँ। अनि के परमेश्वर चाहिँ साँच्चै एउटा असफल भएको व्यक्ति हुनुहुन्छ होला? के उहाँ हरेक कामहरूमा उहाँले गर्नुभएको कार्यहरूमा उहाँ असफल हुन सक्नुहुन्छ? के उहाँ त्यो आफ्नो कामहरूप्रति चाहिँ देखेर चाहिँ असफल भएको देखेर उहाँ दुखित बन्न सक्नुहुन्छ? अनि यसको बारेमा विशेष हामी चर्चा गर्नेछौँ। अनि हामी अवश्य पनि हामी मानिस पनि हाम्रो कामहरूमा असफल हुन्छौँ अनि हामी निराश हुन्छौँ र हामी फेरि पनि अर्को बाटोलाई अपनाउँछौँ अनि त्यसबाट पनि फेरि निराश हुन्छौँ। अनि हामी थकित हुँदा हुँदा हामी के गर्छौँ, अन्तमा कि त हामी आफ्नै बाटो रोज्न थाल्छौँ कि होइन भने हामी त्यो कामबाट हामी त्यसलाई कोसिस गर्नुको साटोमा हामी आफ्नै योजनाहरू आफ्नै विचारहरूतर्फ हामी लाग्छौँ। अनि कतिले दाबी गर्छन् परमेश्वर पनि आफ्नो काममा असफल हुनुभयो अनि सबैभन्दा असफल हुने ठुलो व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ भन्ने खालको एउटा दाबीहरू गरे। अनि आज हामी केही यसको बारेमा अलिकति त्यसको निम्ति तपाईँहरूले मसँगै आज धेरै खण्डहरू छ, तर पहिला हामी एउटा खण्डलाई हेर्नेछौँ मत्तीको पुस्तकबाट, मत्ती 24 अध्यायको हामी 23 देखि 27 सम्म। त्यस बेला तिमीहरूलाई कसैले हेर ख्रिस्ट यहाँ हुनुहुन्छ वा त्यहाँ हुनुहुन्छ भन्यो भने विश्वास नगर, किनभने झुटा ख्रिस्टहरू र झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र ठूला ठूला चिन्ह र चमत्कारहरू देखाउनेछन्, यहाँसम्म कि सम्भव भए त तिनीहरूले चुनिएकाहरूलाई पनि बहकाउनेछन्। हेर, मैले तिमीहरूलाई पहिले भनिदिएको छु, यसकारण तिनीहरूले हेर उनी उजाड स्थानमा छन् भनी भने भने तिमीहरू निस्केर नजाऊ। हेर उनी भित्री कोठाहरूमा छन् भनी भने भने विश्वास नगर, किनभने जसरी बिजुली पूर्वबाट निस्केर पश्चिमसम्म चम्कन्छ, मानिसका पुत्रको आगमन पनि त्यसरी नै हुनेछ। हामी आजको वचनलाई छोटो प्रार्थनाद्वारा सुरु गर्नेछौँ। महान र जीवित परमेश्वर, धन्यवाद छ आजको दिन यो समयको निम्ति। बाँकी समयलाई तपाईँको हातमा राख्छौँ। यो बिन्ती अनि प्रार्थना माग्छौँ येशूको नाउँमा, आमेन। एउटा प्रचारक, नेपाल भन्दा बाहिरको प्रचारक, एउटा उसको नाम चाहिँ केनेथ कोपल्यान्ड भनिन्छ हैन। ऊ चाहिँ एउटा क्यारिस्मेटिकको प्रचारक हो। लगभग उसले सायद आजभन्दा 10 वर्ष अगाडि होला हैन। अनि विभिन्न उसको भिडियोको क्लिप्सहरू पनि हेऱ्यो भने त्यहाँ पाउन सकिन्छ कि उसले चाहिँ विशेष गरी सबैभन्दा असफल भएको व्यक्ति, आफ्नो कामबाट चाहिँ असफल हुनुभएको अनि भनौँ कि एउटा निराशा हुने व्यक्ति चाहिँ येशू नै हुनुहुन्छ अथवा येशू परमेश्वर हुनुहुन्छ जो चाहिँ असफल भएको व्यक्ति हुनुहुन्छ भनेर चाहिँ दाबी गरेका थिए। अनि ऊ चाहिँ एउटा केनेथ कोपल्यान्ड भन्ने चाहिँ एउटा क्यारिस्मेटिकको प्रचारक हो। जब हामी क्यारिस्मेटिकको शिक्षा अथवा क्यारिस्मेटिकको केही भूमिकाहरू हेर्छौँ भने क्यारिस्मेटिक के हो त हैन? विशेष गरी उनीहरूले पवित्र आत्माको बप्तिस्मालाई जोड दिन्छन् हैन। पवित्र आत्माको बप्तिस्मा चाहिँ हामी यदि मुक्ति पाउनु छ भने हामीलाई हुनैपर्छ। अन्य भाषा हामीले सबैले बोल्न जानेको हुनुपर्छ अनि चङ्गाईहरू, उफ्रने, कराउने यी सबै कुराको वरदानहरू हामीमा हुनुपर्छ। अनि यदि मेरो जीवनमा मैले प्रार्थना गरेर मेरो शरीरको चङ्गाई अथवा रोगहरू चङ्गाई पाउन सकिनँ भने ममा के भुल छ अथवा दोष छ, म पापी हो भन्ने खालको एउटा दोषहरू दिन्छन् मानिसलाई हैन। अनि साँच्चै नै एउटा पवित्र आत्माको बप्तिस्मा पाएको मानिस चाहिँ ऊ चाहिँ अन्य भाषा बोल्न सक्छ, उसँग चङ्गाईको वरदानहरू हुन्छ भन्ने खालको एउटा उनीहरूले चाहिँ त्यो खालको शिक्षाहरू सिकाउँछन्। अनि जब कोरोनाको समयमा कोभिड-19 लागेको थिए, त्यो समयमा पनि धेरैलाई चाहिँ उसले चाहिँ फुकेर नै चङ्गाइ गर्न सक्छु भन्ने खालको एउटा दाबी गर्दै आएका थिए। अनि ऊ चाहिँ एउटा यो नेपालको देशभन्दा बाहिरको एउटा प्रचारक हो होइन। अनि उस एउटा युट्युबभरि होस् या विभिन्न ठाउँहरूमा ऊ चाहिँ एउटा प्रख्यात छन्। र आज हामी जब हामी नेपालको समुदाय अथवा हाम्रो समुदाय बिचमा हामी हेर्छौँ, नेपालमा धेरै त्यस्तो युट्युबको प्रचारकहरू छन् होइन। अनि हामी उहाँहरूको नाम पनि लिन चाहँदैनौँ होइन। अनि यदि मैले उनीहरूको नाम लिन्छु भन्यो भने त्यो मैले न्याय गरेको हुन्छु होइन, किनकि उनीहरूले सिकाएको कुराहरूलाई मैले न्याय गर्नु पनि हुँदैन। न्याय गर्नुहुने अनि त्यसलाई चाहिँ निहाल्नुहुने अथवा त्यसलाई चाहिँ विशेष गरी तुलना गर्न सक्ने केवल परमेश्वरसँग मात्रै क्षमता छ। अनि म पनि अवश्य पनि परमेश्वरको वचनबाट तुलना त गर्न सक्छु, तर म यो दाबी गर्न सक्दिनँ कि उनीहरू चाहिँ झुटो हो अनि उनीहरूलाई चाहिँ म न्याय गर्न सक्दिनँ। म न्याय गर्ने कोही पनि होइन होइन। कुनै समय म पनि त्यही खालको एउटा जब बोल्ने क्रममा मबाट पनि त्यस्तै खालको एउटा शब्दहरू निस्किन सक्छ अनि कतिपटक म पनि त्यसमा चुक्न सक्छु। अनि त्यो गलतलाई स्वीकारेर अगाडि बढ्नु चाहिँ एउटा ठुलो र एकदमै बुद्धिमानी ठानिन्छ। तर जब मानिसले चाहिँ आफूले गरेको गलतलाई त्यसमा नै अडिग रहन्छ र त्यो नै सही हो भनेर ऊ चाहिँ बस्छ भने त्यो चाहिँ एउटा मूर्खता हो। तर जब हामीले गरेको गलतलाई चाहिँ हामी मानिलिन्छौँ अनि स्वीकार्छौँ अनि हामी अरूबाट पनि क्षमा माग्छौँ र परमेश्वरलाई पनि क्षमा माग्छौँ र अगाडि एउटा असल शिक्षातर्फ हामी बढ्छौँ भने त्यो चाहिँ एउटा बुद्धिमानी हुँदछ। अनि त्यसमध्ये हामी धेरै युट्युबर प्रचारकहरू देख्न सकिन्छ आज युट्युबभरि नै होइन। अनि उनीहरूले सायद कुन विषयले कुन कस्तो विचारले प्रचार गरे त्यो हामीलाई थाहा छैन होइन। अनि एकपटक धेरै नै चर्चा पाएको थियो कि परमेश्वर चाहिँ एकदमै सबैभन्दा ठुलो असफल भएको व्यक्ति भनेर। अनि कतिपटक हामी मानिसहरू प्रचारकहरू पनि अरूको नक्कल गर्ने गर्छौँ होइन, चाहे आफ्नो पास्टरको होस्, चाहे आफ्नो अगुवाको होस् या त युट्युबर प्रचारकहरूको होस्, हामी नक्कल गर्ने गर्छौँ। अनि कतिपटक नबुझिकन सायद यसले चाहिँ अलिकति मलाई हाइलाइट्समा अथवा मेरो भ्युज पनि बढ्न सक्छ कि, या त म चाहिँ अलिकति यदि मैले यो विषयमा बोलेँ भने आज यदि मैले अलिकति अनौठो विचार अथवा यो विषयले ल्याएँ भने सायद मानिसहरू आकर्षित हुन्छन् कि भन्ने खालको दाबी पनि गर्छन् मानिसहरू। किनकि उनीहरू नबुझिकन कतिपटक मानिसहरू अन्धभक्त बन्न पुग्छन् होइन। एउटा भनौँ न उनीहरूको गुरुहरू त बनाउँछन्, तर एउटा सही अनि परमेश्वरलाई पछ्याउने खालको अनि एउटा सही शिक्षालाई पछ्याउने एउटा गुरुलाई उनीहरूले लिइरहेको हुँदैनन्। अनि मानिसहरू अरूको नक्कल अनि सिको गर्न चाहन्छन् र कतिपटक नबुझिकन गर्छन् र आफै फस्न सक्छन् त्यसमा होइन। अनि उसले पनि कतिपटक यो विषयलाई चाहिँ त्यही व्यक्तिबाट, त्यही प्रचारकबाट अनि त्यो भनौँ एउटा विदेशी प्रचारकबाट चाहिँ उसलाई चाहिँ लिएको अथवा नक्कल गरेको भनेर बुझ्न सकिन्छ। अनि धेरैले उसलाई दोष दिए होला, झुटो अगमवक्ता अनि झुटो प्रचारक, झुटो शिक्षादेखि होसियार हो भनेर होइन। त्यो हामीले उसलाई न्याय गरिहाल्नु मिल्दैन, सायद उसको शिक्षा फरक होला होइन, उसको अभ्यासहरू फरक होला, सायद उसको विश्वास परमेश्वरप्रति एकदमै गहिरो छ होला होइन, या भनौँ कि एउटा साँचो विश्वासी नै हुनुहुन्छ होला। सायद उसले सिकाउने क्रममा सायद अरूको सिको गरेको कारणले सायद ऊ त्यसमा चुकेको हुन सक्छन् होइन। अनि तर कतिपटक हामीले पनि एउटा विश्वासी भइसक्यो, एउटा बाइबललाई सत्य परमेश्वरको वचनलाई हामीले पाइसके पछाडि हामीले कतिपटक कालोलाई चाहिँ कालो अनि सेतोलाई चाहिँ सेतो भन्ने चाहिँ हामीमा क्षमता हुनुपर्छ। त्यसरी नै जब हामी आजको विषयलाई हेर्दा चाहिँ परमेश्वर चाहिँ साँच्चै नै एउटा असफल भएको व्यक्ति अनि उहाँ चाहिँ त्यो सबै कुरो देखेर निराशा हुनुहुन्थ्यो भन्ने कुराहरूमा चाहिँ हामी अनि म पनि असहमत छु होइन। अनि परमेश्वर चाहिँ कहिले पनि असफल भएर निराशा भएर उहाँ थकित भएर त्यो कुराहरू देखेर चाहिँ बस्नु भएन। अनि उहाँ एउटा असफल भन्नु पनि मिल्दैन त्यसमा होइन। हो, अवश्य पनि मानिसहरूको अवस्था देखेर उहाँ निराश हुनुभयो, दुखित हुनुभयो। जब संसारमा पाप बढे अनि त्यसको सट्टामा उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो होइन, किनकि मानिसहरू पापमा फसिरहेछन्, बढिरहेको छन् होइन, प्रेमहरू सेलाएर गइरहेको छन्, अनि हत्याहरू, चोरी, डकैती, व्यभिचार विभिन्न कुराहरू संसारमा बढिरहेको छन् र अहिले पनि देख्न सक्छौँ होइन। जब काठमाडौँमा तपाईँ राति हिँड्नुहुन्छ भने कस्तो खालको हुन्छ होला त्यहाँको होइन, सायद कतिजना राति काठमाडौँमा घुम्न पाउनु भएको छैन होला, अनि सायद अहिले म पनि पाएको छुइनँ। तर जब सायद कुनै पनि ठाउँमा सायद दिउँसो त त्यो खुलाम खुला देख्दैन होला, तर जब रातिको समयमा त्यहाँ घुम्नुहुन्छ होला कुनै पनि सहर बजारमा, तब त्यहाँ देख्नुहुन्छ अनि संसार अनि एउटा देश चाहिँ कति दुष्टतातिर बढिरहेको छन् भन्ने कुराहरू। अनि आज ती कुराहरू उहाँले देख्नुभयो र आफ्नो पुत्रलाई संसारमा छुटकाराको निम्ति तिमीहरूलाई अझै पनि पाप क्षमा छ, पश्चातापी गर्ने मौका छ भनेर उहाँले पठाउनु भयो होइन। अनि आज तपाईँहरू पनि धेरै सुन्नुहुन्छ, प्रचारकहरूको प्रचारहरू सुन्नुहुन्छ, त्यो असल हो होइन। म तपाईँहरूलाई पनि न्याय गर्न चाहन्न र प्रचारकहरूलाई पनि। तर आज हामीले चाहिँ कसरी चाहिँ झुटो कुराहरूलाई चाहिँ छान्न सक्छौँ अनि त्यसलाई चाहिँ हामीले कसैले चाहिँ यो चाहिँ सही छ अनि यो चाहिँ गलत छ भन्ने कुराहरू हामीले छुट्याउने त होइन। हामी विभिन्न वचनहरूबाट, खण्डहरूबाट आज हामी हेर्नेछौँ। अनि अघि मैले एउटा विशेष आजको मुख्य खण्डको रूपमा मत्ती 24लाई पढिसकेँ। मत्ती 24:23 विशेष गरी यहाँ भनिएको छ कि हेर ख्रिस्ट यहाँ हुनुहुन्छ, उहाँ त्यहाँ हुनुहुन्छ भन्यो भने विश्वास नगर होइन, किनभने झुटा ख्रिस्टहरू र झुटा भविष्यवक्ताहरू भनिएको छ त यहाँ। अनि एउटा भविष्यवक्ता चाहिँ एउटा सही पास्टरलाई मात्रै अनि एउटा सही शिक्षा सिकाउनलाई मात्रै भनेको छ र झुटाहरूलाई पनि भनेको छ होइन। भविष्यवक्ता अर्थात् पास्टरहरू पनि, झुटा पास्टरहरू पनि खडा हुनेछन् र ठुला ठुला चिन्हहरू होइन। अब चिन्ह भनेको त कस्तो होइन, खतरा हो नि, र चमत्कारहरू देखाउनेछन्। ओहो, चिन्हहरू चमत्कारहरू देखाउनेछन्, यहाँसम्म कि सम्भव भए त तिनीहरूले चुनिएकाहरूलाई पनि बहकाउनेछन्। त्यो भनेको हामी पनि पढ्न सक्छौँ होइन। हामी चुनिएकाहरूलाई पनि कतिपटक ती कुराहरूले बहकाउन सक्छन्। जब तपाईँ जादु हेर्न जानुहुन्छ होइन, जब काठमाडौँको रत्नपार्कमा पहिला धेरै नै जादुहरू देखाइन्थ्यो, धेरै तरिकाले देखाइन्थ्यो, अनि त्यहीँ चकित पार्थ्यो। अनि म आफै पनि कतिपटक चकित हुन्थेँ, ओहो के साँच्चै परमेश्वर हुनुहुन्छ होला र, मान्छेले नि यस्तो चकित देखाइरहेछ, स्वर्ग नै यही हो नि होइन। अहिले मैले मानिसलाई कुनै कुरा मागेँ भने त उसले गरिदिनु सक्छ, मेरो निम्ति पुरा गरिदिनु सक्ला। मैले अहिले पैसा माग्यो अरे, मैले गाडी मागेँ, सायद उसले त्यो चमत्कार देखाएर मलाई त्यो पनि गर्न सक्छ नि। यो नै एउटा ठुलो चमत्कार हो, चिन्ह हो। मलाई किन परमेश्वर चाहियो होइन। अनि आज यहाँ भनेछ नि बाइबलमा नि, यहाँसम्म कि सम्भव भए त तपाईँ अनि म जस्तो एउटा चुनिएकोलाई भनौँ कि परमेश्वरलाई एउटा सही तरिकाले पछ्याएको व्यक्तिहरूलाई पनि, विश्वासीहरूलाई पनि उनीहरूले बहकाउनेछन्। अनि आज झुटो भविष्यवक्ताहरू, पास्टरहरू, अगमवक्ताहरू अनि आफैलाई प्रेरित भन्नेहरू आज धेरै नै फैलिएका छन्, जसले गर्दा कतिपटक हाम्रो विश्वासलाई पनि हल्लाइदिएको छ होइन, उथलपुथल पारिदिएको छ। अनि यो सही हो कि त्यो सही हो कि फलानाले भनेको सही हो कि, अनि कतिपटक हामी के त तिमोथीको पुस्तकले भनेको जस्तै चिलाउने कान भएको कारणले गर्दाखेरि हामी त्यो सही शिक्षालाई सुन्नदेखि हामी मन पराउँदैनौँ, तितो लाग्न सक्छ हामीलाई होइन। किनकि सही शिक्षाले हामीलाई मनमा, हृदयमा दुख्छ अनि हृदयमा त्यसले छुन्छ होइन, त्यो वचनले। अनि हाम्रो पापहरूलाई, हाम्रो भुल दोषहरूलाई देखाइदिन्छ। अनि हाम्रो भुल दोषहरू कसैले देखाइदिएको हामी चाहँदैनौँ, तर जब हामी वचनबाट त्यो भुल दोषहरू देखाइदिन्छन् मानिसले, अनि हामी मानिसलाई न्याय गर्न पुग्छौँ होइन। फलानाले मेरो निम्ति प्रचार गर्यो, फलानाले यस्तो प्रचार गर्यो होइन, यो होइन, यसरी ठिक, यो तरिकाले यो बेठिक भयो भन्ने खालको हामी न्याय गर्न पुग्छौँ होइन। चाहे त्यो पास्टरै हुनसक्छ, चाहे अगुवा हुनसक्छ। अनि हामीलाई सही शिक्षा हामीलाई गलत लाग्न सक्छ, अनि त्यो तितो लाग्न सक्छ। अनि जो मानिसले चाहिँ हामीलाई एकदम असल मिठो तरिकाले लग्यो अनि अलिकति मिठो आनन्दको कुराहरू बोल्यो अनि हामीलाई शान्ति लाग्छ, आनन्द लाग्छ, ओहो यो हो नि त। हो, हरेकलाई एउटा वरदान नहुन सक्छ वचन बोल्नको निम्ति। अनि कतिलाई वचन तयार गर्नु पनि पर्दैन, कति पास्टर प्रचारहरू देखेको छु होइन, उसलाई चाहिँ बाइबल पनि चाहिँदैन वास्तवमै भन्नुभन्दा, अगाडि जान्छ अनि उसले आफैले कुनै मानिसलाई खण्ड पढाउन लगाउँछ, त्यसबाट उसले आफै व्याख्या गर्छ अनि त्यसबाट आफै नै पुरै सबै बोल्न थाल्छन् होइन, किनकि उसँग बोल्ने खुबी छ होइन। विशेष प्रचार गर्ने भन्दा पनि उसँग बोल्ने खुबी भएको कारणले गर्दा मानिसलाई चाहिँ सुन्नको निम्ति एकदमै मोहित बनाउन सक्छन्। त्यो क्षमता मानिसहरूमा हुनसक्छ होइन। अनि आज हामीलाई पनि यस्तै खालको एउटा चमत्कारहरू, चिन्हहरू होइन भने त एउटा परमेश्वरले मात्र त्यो कुराहरू त गर्न सक्नुहुन्छ भन्ने त होइन रहेछ नि। शैतानले पनि त्यो शैतानसँग त्यो शक्ति रहेछ कि उसँग चिन्हहरू, चमत्कारहरू देखाउने कुराहरू होइन। किनकि सम्भव भए त चुनिएकाहरूलाई पनि उनीहरूले बहकाउनेछन् होइन। आज तपाईँहरूको जीवनमा, तपाईँहरूको घरमा होस्, तपाईँहरूको परिवारमा यस्तो व्यक्तिहरू पाउनुभएको छ छैन होइन, सायद पाउनुभएको पनि हुनसक्छ अथवा नहुनसक्छ। अनि कतिपटक यस्तै व्यक्तिहरू हाम्रो जीवनमा पनि आउन सक्छ।
अनि हामीलाई लाग्न सक्छ, ओहो यो त सही होला हैन, सायद मैले सुन्दै आएको प्रचारहरू गलत छ कि भन्ने खालको उसले एउटा भ्रमहरू उसको जीवनमा फैलिन थाल्छ। अनि बाइबलले हामीलाई धेरै कुराहरू बताउँदछ कि जसले येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा इन्कार गर्छ हैन। अब यो कुराहरू हामीले यसरी जाँच्नु पर्यो, के तपाईँ येशू ख्रिस्टमाथि विश्वास गर्नुहुन्छ हैन? अनि उसले अवश्य पनि यदि हो भने उसले विश्वास गर्छ, होइन भने येशू ख्रिस्टको पुत्रमाथि उसले विश्वास गरेको हुँदैन, उसले इन्कार गर्छ। त्यो बाहेक झुटो अरू को हो त हैन? त्यो जसले पिता र पुत्रलाई इन्कार गर्छ त्यही नै ख्रिस्ट विरोधी हो। अब जसले चाहिँ पिता पनि हुनुहुन्छ, पुत्र हुनुहुन्छ अनि पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा जसलाई चाहिँ त्रिएकतालाई उसले विरोध गर्छ त्यो नै एउटा झुटो ख्रिस्ट हो हैन। अनि हरेक जसले चाहिँ पुत्रलाई इन्कार गर्छ त्यससँग पिता पनि हुनुहुन्न, तर जसले पुत्रलाई स्वीकार गर्छ त्यससँग पिता पनि हुनुहुन्छ हैन। अनि आज यस्तै धेरै प्रचारकहरू हामी देख्न सकिन्छ, आफ्नो मान सम्मान पाउनको निम्ति अनि एउटा पैसाको लोभ लालचमा लागेर हुनसक्छ होला हैन, धेरै प्रचारहरू गर्छन् हैन, अनि आफ्नो आफ्नो विचारहरू राख्छन्, धारणाहरू राख्छन्। अनि यस्तो प्रचारकहरू कतिपटक परमेश्वरको वचनलाई द्वारा चाहिँ मानिसहरूले विश्वास गरून्, आशिष पाउन् भन्ने भन्दा पनि विशेष गरी आफ्नो प्रदर्शनलाई, आफ्नो खुबीलाई देखाउनको निम्ति अनि पैसा कमाउनुमा आज जोड दिइरहेका छन् कति मानिसहरू चाहिँ हैन, अनि कति एउटा यस्तै प्रचारकहरू चाहिँ हैन। अनि यही कारणले गर्दाखेरि आज एउटा साँचो र सत्य विश्वासीहरूको चाहिँ बदनाम भएको छ। हामी दोस्रो कोरिन्थी 11:14 र 15 हेर्नेछौँ। अनि यो अचम्मको कुरा होइन, किनकि शैतान आफैले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्छ। अब शैतानले पनि स्वर्गदूतको भेष धारण गर्छ। ऊ कहिले पनि तपाईँको माझमा चाहिँ एकदमै डरलाग्दो भएर अनि तपाईँलाई चाहिँ डर देखाएर हैन, त्यो तरिकाले शैतान कहिले पनि तपाईँको माझमा आउँदैन। ऊ चाहिँ के गर्छ, स्वर्गदूतको भेष धारण गरेर उसँग नम्रता छ, उसँग मिठो बोल्ने क्षमता छ हैन, उसँग मानिसलाई फुस्ल्याउने सक्ने शक्ति छ, क्षमता छ हैन, तपाईँले सुनौ सुनौ लाग्ने बनाउने उसँग वचन छ, बोल्न सक्ने क्षमता छ उसँग। यसकारण त्यसका सेवकहरूले पनि धार्मिकताको सेवकहरूको भेष धारण गर्यो भने त्यो कुनै ठुलो कुरा होइन, किन तिनीहरूको अन्त तिनीहरूको काम अनुसार हुनेछ हैन। अनि यसको चाहिँ न्याय गर्ने अनि यसलाई चाहिँ हामीले विरोध गर्ने हामीमा कुनै पनि त्यो अधिकार उहाँले दिनुभएको छैन। तर त्यसबाट टाढा रहने हैन, परमेश्वरको वचनमा स्थिर रहने, परमेश्वरको वचनलाई नै पक्रिरहने, अनि त्यो एउटा त्रिएकतामाथि जो परमेश्वरको वचन छ, पिता अनि पुत्र परमेश्वर पवित्र आत्मामाथि जसले विश्वास राखिकन आफ्नो हृदयमा स्वीकार गरिकन विश्वास गरेर अगाडि बढेको छ, त्यही विश्वासी नै अन्तमा चाहिँ एउटा असल परमेश्वरको निम्ति एउटा असल हकदार कहलाइनेछ। तर जो चाहिँ एउटा त्यो अनुसार चलेको छैन उनीहरूले चाहिँ के त उनीहरूको कामहरू अनुसार चाहिँ उनीहरूलाई चाहिँ दण्ड दिइनेछ। अनि आज हामी लिन सक्छौँ। अनि धेरै युट्युबको प्रचारकहरू पनि सबै गलत छ भनेर पनि हामी भन्न सक्दैनौँ। अनि मैले तपाईँहरूलाई सबैको मोबाइलमा हेर्दै चेक गर्दै होइन, एउटा ठुलो एकदमै अभिभावक बनेर चाहिँ, अभिभावक भनौँ न, तपाईँहरूको एउटा परिवारको अभिभावक बनेर यसमा चाहिँ तपाईँहरूले यो सुन्नुहोस् अनि यो ठिक छ यो गर्नुहोस् होइन, यो गलत छ तपाईँलाई चाहिँ यो ठिक छ यो राख्नुहोस् भनेर म भन्न सक्दिनँ होइन, किनकि त्यो मेरो काम होइन, मसँग त्यो अधिकार छैन। त्यो न्याय गर्ने अनि त्यसको बारेमा विशेष गरी यसको न्याय गर्नुहुने केवल परमेश्वर मात्र हुनुहुन्छ र यसको प्रतिफल दिन सक्नुहुने केवल परमेश्वरसँग मात्रै त्यो क्षमता छ। अनि तपाईँ आफैसँग पनि परमेश्वरको वचन छ, जसद्वारा चाहिँ तपाईँ सुनेर होइन त्यसलाई चाहिँ तपाईँ निहाल्न सक्नुहुन्छ अथवा तुलना गर्न सक्नुहुन्छ। अनि कतिपटक हामी सुन्नेहरू मात्र हुन्छौँ तर गर्नेहरू हुँदैनौँ होइन। यसको मतलब दुईवटा कुराहरू पाउन सक्छौँ, एउटा सुन्नेहरू अनि हामी त्यसलाई व्यवहारमा उतार्छौँ। अनि कतिपटक मानिसहरूले सुन्छन् आनन्द लिनलाई अनि मनमा शान्ति पाउनलाई अनि त्यसद्वारा केही एउटा नक्कल गर्नको निम्ति सुन्छन् कति मानिसहरूले चाहिँ होइन। तर आज तपाईँ सुन्ने मात्र होइन, तर त्यसलाई जाँच्ने पनि गर्नुहोस्। आज मैले के सुनिरहेको छु, सायद त्यसले मेरो जीवनमा के अलिकति प्रभाव पारिरहेको छ, या त त्यो सुनेद्वारा के त्यसले साँच्चै नै मेरो जीवनमा एउटा आशिष ल्याएको छ, के मण्डलीको उन्नति भएको छ होला त भन्ने खालको त्यो एउटा आफैलाई जाँच्नुहोस् अनि तुलना गर्नुहोस् होइन। अनि म आफैले पनि मैले के सुन्दैछु त होइन, म आफैले तुलना गर्नुपर्ने हुन्छ परमेश्वरको वचनसँग। अनि मैले उसलाई न्याय गर्ने होइन, तर उसको वचनलाई हामीले बोलेको वचन परमेश्वरको वचनसँग तुलना गर्दै मैले त्यसलाई चाहिँ मेरो जीवनमा एउटा असल कामको निम्ति चाहिँ मैले प्रयोग गर्नुपर्छ र लागू गर्नुपर्दछ, होइन। अनि सबै कुराहरू सुनेको कुराहरू, मैले सुनेको वचन चाहिँ सबै ठिक हो, ठिक छ भनेर अगाडि बढ्नु पनि एउटा मूर्खता र गलत हो। अनि पहिलो यूहन्ना 4:1 र 3, प्रियहरू हो, हरेक आत्मालाई विश्वास नगर। अब यहाँ हेर्नुहोस् त, होइन, तर ती आत्माहरू चाहिँ परमेश्वरबाटको हुन् कि होइनन् भनी तिनीहरूलाई चाहिँ जाँचेर हेर, किनकि अनेकौँ झुटो भविष्यवक्ताहरू संसारमा निस्किआएका छन्। यसैबाट तिमीहरूले परमेश्वरको आत्मालाई चिन। येशू ख्रीष्ट शरीरमा भई आउनुभएको हो भनी स्वीकार गर्ने हरेक आत्मा चाहिँ परमेश्वरबाटको, तर येशू ख्रीष्ट शरीरमा भई आउनुभएको हो भनी स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाटको होइन। अनि यो चाहिँ ख्रीष्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ र त्यो अहिले संसारमा आइसकेको छ, होइन। अब यसको मतलब हामी के बुझ्न सकिन्छ भने त्रिएक परमेश्वर मान्ने त धेरै छन्, होइन। रोमन क्याथोलिकहरू पनि हेर्नुहुन्छ भने उनीहरूले पनि ढोक्छन्, अनि त्रिएक परमेश्वरमाथि विश्वास गर्छन् होला, अनि त्रिएकतामाथि, होइन, पिता पुत्र पवित्र आत्मा भनेर उनीहरूले आफ्नो हातले ढोक्छन्, अनि क्रुस लगाएर चाहिँ उनीहरूले ढोक्छन्, होइन। मरियममाथि विश्वास गर्छन्, मरियमको पुत्र येशूमाथि पनि विश्वास गर्छन्। तर हामीले चाहिँ कसरी अब त्रिएक परमेश्वरलाई चाहिँ विश्वास गर्ने अनि त्रिएक परमेश्वर मान्ने चाहिँ एउटा सही अनि एउटा सही शिक्षालाई पछ्याउने हो भनेर हामी छुट्याउन सक्छौँ त, होइन। उनीहरूको कामहरूद्वारा हुन सक्ला, एक त उनीहरूको शिक्षाद्वारा, होइन, उनीहरूको अभ्यासहरूद्वारा पनि। अनि किनकि एउटा विश्वासको अनि एउटा मुक्तिको फल चाहिँ के देखिन्छ, एउटा काममा देखिन्छ, होइन। अनि के उसले साँच्चै त्यो मुक्ति पाएको कुराहरू चाहिँ आफ्नो जीवनमा लागू गरेको छन् कि त्यो चाहिँ एउटा देखावटीको निम्ति गरिरहेको छन् भन्ने कुराहरू हामी विशेष गरी उनीहरूको कामहरूबाट, उनीहरूको शिक्षाहरू अनि सिकाउने तरिकाहरूबाट हामी बुझ्न सकिन्छ, होइन। अनि किनकि त्रिएक परमेश्वर म पनि मान्ने हो, अनि मलाई पनि त्रिएक परमेश्वरको बारेमा थाहा छ, अनि म पनि त्रिएक परमेश्वरमाथि विश्वास गर्छु भन्नेहरू पनि धेरै छन्। तर कतिपटक बाइबलको शिक्षालाई उनीहरूले लिएका हुँदैनन्, तर एउटा त्रिएकतामाथि त विश्वास गर्छन्, तर वास्तवमा उनीहरूले चाहिँ जुन कुराहरू सिकाउनु भएको थियो आफ्नो पुत्रले र पवित्र आत्माको बारेमा जुन कुराहरू, जुन शिक्षाहरू उहाँले दिनुभयो र प्रेरितहरूको जुन कामहरूद्वारा उहाँले सिकाउनु खोज्दै हुनुहुन्थ्यो, त्यो कुराहरूलाई चाहिँ उनीहरूले सरासर एउटा बङ्गाएर चाहिँ अनौठो तरिकाले उनीहरूले चाहिँ विशेष गरी प्रचार गरेको हामी पाउन सक्छौँ। र त्यसलाई चाहिँ त्रिएक परमेश्वरलाई उनीहरूले चाहिँ एउटा गलत तरिकाले व्याख्या गरिरहेको हुन्छन्। हामी दोस्रो यूहन्नालाई पनि हेर्नेछौँ हामी। यदि कोही तिमीहरू कहाँ आउँछ र त्यसलाई यही शिक्षा ल्याउँदैन भने त्यसलाई आफ्नो घरभित्र स्वागत नगर, न त त्यसलाई अभिवादन गर, किनकि जसले त्यसलाई अभिवादन गर्छ ऊ त्यसका दुष्ट कामहरूसित सहभागी हुन्छ। अनि हामीलाई कतिपटक लाग्न सक्छ, बाइबलले के सिकाएको यस्तो, हामीले त सबैलाई प्रेम देखाउनु पर्ने, होइन, सबैसँग मेलमिलापमा रहनुपर्ने, तर किन झुटो शिक्षालाई चाहिँ हामीले स्वागत नै नगर्ने, घरमा पानी नै नदिने, होइन, किन स्वागत नगर्ने त हामीले, होइन। यसको मतलब यो भन्नु चाहेको होइन, होइन, हामीले पानी माग्यो भने पानी नदिने, बस्नै नदिने त होइन नि, तर उसँग के हामी भलाकुसारी केही कुराहरू, होइन, भन्न सकिन्छ होला, तर उसलाई चाहिँ हामीले असल तरिका नम्र भएर यो चाहिँ यो, अनि कृपया मलाई यी कुराहरूबाट चाहिँ भड्काउने कोसिस नगर्नुहोस्, होइन। अनि परमेश्वरको वचनले भन्नु चाहेको चाहिँ यो हो के तपाईँ पनि यसमा चाहिँ विश्वास गर्न सक्नुहुन्छ अनि सहमत हुनुहुन्छ। अनि आज तपाईँले पनि यो विश्वास गर्नुभएको छैन, अनि पुत्र अनि पवित्र आत्मामाथि अनि त्रिएकतामाथि तपाईँ विश्वास राख्नुहुन्न, अनि उहाँको बारेमा एउटा झुटो प्रचार गर्नुहुन्छ भने अवश्य तपाईँ झुटो हुनुहुन्छ। तपाईँले एउटा सही अनि परमेश्वरको बारेमा तपाईँले प्रचार गरिराख्नु भएको छैन भनेर हामी उसलाई शिक्षा दिएर फेरि फेरि तपाईँ नआउनुहोस् भनेर हामी उसलाई भन्न सकिन्छ, होइन। त्यसको मतलब झुटो शिक्षा आयो, अब बाइबलले भन्नु चाहेको यो हो कि उसलाई चाहिँ लखेट्ने, होइन, कुनै पनि स्वागत नदिई, पानी पनि नदिई, पानी माग्दा पनि नदिकन, बस्नु पनि नदिकन उसलाई खेद्ने त होइन नि। तर वचनले भन्नु चाहेको यो होइन। अब तर कतिपटक मानिसहरूले चाहिँ अब स्वागत गर्छन्, होइन, अभिवादन गर्छन्, अनि उसको वचनमा ध्यानमग्न हुन्छन्, अनि ओहो सही हो यो, तपाईँले भन्नुभएको सही रहेछ भन्ने खालकोतिर कति मानिसहरू जान सक्छन्, बहकाउन सक्छन्, होइन, विभिन्न लोभ लालच देखाएर अनि विभिन्न वचनको खण्डहरूद्वारा चाहिँ हामीलाई चाहिँ त्यो सही शिक्षालाई बङ्गाउन सक्छन् उसले, होइन। अनि कतिले त अब यसलाई स्वीकार नगर्दै ठिक हो, कि त उसले बहना गर्ने, होइन, म भ्याउँदिनँ अथवा सुन्न सक्दिनँ भन्ने खालको यदि बहना गर्छ भने ऊ अवश्य पनि तपाईँदेखि टाढिन पनि सक्छ, होइन। अनि सकेसम्म उसँग हामी सम्बन्धै नराखेको राम्रो, होइन।
ताकि त्यस्ता दुष्ट कामहरूसित सहभागी हुन्छ। यदि हामी त्यो कुराहरू पनि गर्छौँ भने यसको मतलब यो होइन कि उनीहरूसँग बस्यो हामी पनि झुटो शिक्षा भयो भन्ने त होइन, तर कतिपटक उनीहरूको शिक्षाले हामीलाई प्रभाव पार्न सक्छ अनि हामीलाई निराशा तुल्याउँछ। ओहो, मैले सिकिरहेको त गलत नै रहेछ कि हो, होइन? के साँच्चै नै उसले भन्न चाहेको सही हो कि? अनि हामीलाई छुट्याउन गाह्रो हुन्छ सत्य अनि एउटा झुटो कुराहरूलाई। अनि कतिपटक हामी कति मण्डलीहरू यस्तो पनि छौँ कि आज मेरो मण्डलीले मात्र ठिक अनि सही कुरा सिकाउँछ, होइन, अनि म मात्र ठिक छु भन्न खोजिरहेको हुन्छ। अनि कतिपटक मैले पनि अझ वचनद्वारा चाहिँ मैले यही एउटा गलत अर्थ दिन चाहेको होइन, म मात्र ठिक छु, मैले प्रचार गरेको ठिक छ, तपाईँहरूले यसरी नै चल्नुपर्छ भन्ने होइन। आज तपाईँहरूसँग पनि परमेश्वरको वचन छ, जसद्वारा चाहिँ तपाईँ आफैले सिकेको कुराहरूलाई परमेश्वरको वचनलाई कुन कुरा सही छ भन्ने कुराहरूमा तुलना गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। किनकि परमेश्वरको वचन हरेक जनलाई दिएको छ। आज कुनै पनि धर्मको शास्त्रहरू हरेक मानिसहरूले पढ्न सक्दैन उसले, होइन। हिन्दूको शास्त्रहरू कतिवटा संस्कृतमा छन्, त्यो संस्कृत सिक्नु पढ्नु भनेको उसले 10, 15 वर्ष 20 वर्ष लगाएर उसले सिक्न सक्छन् अनि मात्र ऊ अरूलाई सिकाउन सक्छ, होइन। अब त्यो संस्कृत जान्नेलाई मात्र थाहा छ त्यो सही छ कि गलत छ भन्ने कुराहरू। अरू सिक्नेलाई त, अरू सुन्नेलाई त उसलाई आनन्द आइरहेछ, ओहो कथा वाचन गरिरहेछ कति राम्रो, होइन। तर वास्तवमै त्यो उसलाई मात्रै त्यो अधिकार छ अनि उसले कति खर्च गरेर कति वर्ष लगाएर त्यो मेहनत गरेर सिक्नुपर्ने हुन्छ। तर परमेश्वरको वचन त हेर्नुहोस् कति मिठो छ, कति आनन्द छ, कति असल। हरेक सबैभन्दा आज धेरै नै छापिएको पुस्तकहरूमध्ये नै बाइबल हो, होइन। हरेक भाषामा छापिएको छ, चाहे त्यो तामाङ भाषामा होस्, चाहे मगर नेवारी भाषामा होस् या त अरू अन्य भाषाहरूमा धेरैमा, होइन। किनकि परमेश्वरको वचन सत्य छ, हरेक ठाउँमा फिजिएको छ। अनि यो चाहिँ हरेकले बुझ्ने आवश्यक छ, चाहे त्यो सानोदेखि लिएर ठुलोदेखि हरेकले, होइन। अनि कतिको धर्मको शास्त्रहरू चाहिँ एउटा पवित्र व्यक्तिले मात्र, सम्बन्धित व्यक्तिले, एकदमै ठुलो वरिष्ठ व्यक्तिहरूले मात्र छुन पाउँछन् भन्ने खालको उनीहरूको नियम छ होला, होइन। अनि त्यो चाहिँ अरूलाई छुने अधिकार छैन, अरूलाई पढ्ने अनि सुनाउने अधिकार छैन भन्ने खालको उनीहरू राख्छन्। त्यो चाहिँ एउटा विशेष मुख्य पुजारीले मात्रै छुने अधिकार छ, जान्ने अधिकार छ, तिमीहरूलाई चाहिँ सुन्ने मात्र भन्ने खालको कति मानिसले धारणा राख्छन्। तर आज हामी विश्वासी भइसकेपछि हामी सबै चाहिँ उहाँमा एउटा स्वतन्त्र भएको छौँ। अनि हामी हरेकलाई एकले अर्कालाई को गलतहरूलाई देखाउने अनि दोषहरू देखाउने अनि बाइबलद्वारा त्यो चाहिँ सही छ कि छैन भनेर भुल दोषहरू देखाइकन अगाडि बढ्ने चाहिँ हरेकलाई सानोदेखि लिएर ठुलोसम्मलाई त्यो अधिकार दिनुभएको छ उहाँले। अनि यो वचन कति सजिलो छ, हामी नेपाली आफ्नै मातृभाषामा स्पष्टसँग हामी पढ्न सक्छौँ र बुझ्न सक्छौँ, होइन। अनि तपाईँहरूलाई पनि त्यो ज्ञान छ अवश्य पनि, हामी कसरी अरूसँग यस्तो परिस्थितिहरू आउँदाखेरि झुटो शिक्षासँग हामी कसरी चाहिँ लड्न सक्छौँ भन्ने कुराहरू हामी बुझ्न सकिन्छ यो खण्डहरूबाट, होइन। अनि सरासर यदि परमेश्वर चाहिँ सबैभन्दा असफल व्यक्ति हो अनि उहाँ चाहिँ सायद निराशा हुनुभयो त्यो कुराहरूबाट, आफ्नो काम गर्नुभयो तर त्यसमा चाहिँ असफल हुनुभयो, मानिसले पाप गरे अनि अवश्य पनि त्यसबाट उहाँ दुखित त हुनुहुन्थ्यो, तर पनि त्यसलाई असफल भन्न मिल्दैन, होइन। किनभने त्यो एउटा ईश्वर निन्दा हो, होइन। अनि त्यो एउटा सिधै परमेश्वरको विरोधमा बोल्नु हो, होइन। किनकि उहाँ कहिले पनि असफल हुनुहुने व्यक्ति बन्नु होइन, होइन। उहाँको उद्देश्य मानिसलाई बनाउने एउटा असल कामको निम्ति थियो, तर मानिसले कारणवश शैतानको बहकाउमा परेर उनीहरूले त्यो पाप गर्न पुग्यो, होइन। अनि पापको प्रतिफलस्वरूप उहाँले दिनुभयो मानिसलाई पनि। अनि त्यो हरेकले हामीले अहिले भोगिरहेको छौँ, होइन, त्यो पापको दण्डहरू। अनि आदम र हव्वाले जुन गरेको पापहरू अहिले हामीमा छन्, त्यो स्वभावहरू हामीमा छ। अनि त्यो कारण पनि सायद परमेश्वर दुखित हुनुभयो अनि आफ्नो पुत्रलाई हाम्रो निम्ति पठाउनु भयो। कारण के थियो त? त्यो पापबाट छुटकारा दिनलाई। अनि आज उहाँ यत्रो सारा संसारलाई बनाउनुहुने, सृष्टि गर्नुहुने परमेश्वर उहाँ कहिले पनि असफल व्यक्ति हुनुहुन्न। यदि उहाँ असफल हुनुभयो भने त हामी पनि हाम्रो कामहरूमा असफल हुन्छौँ, हामी निराशा हुन्छौँ। यदि म नै घरको ठुलो व्यक्ति हो, होइन, एउटा बुवा हो, तर म नै एकदमै बिरामी छु, म केही पनि गर्न सक्दिनँ भने मेरा छोराछोरीलाई म कसरी खुवाउन सक्छु? मेरा छोराछोरीहरूलाई म कसरी हेर्न सक्छु? मेरा छोराछोरीहरूको म कसरी हेरचाह गरिकन उनीहरूलाई चाहिँ म हुर्काउन सक्छु र म चाहिँ असल शिक्षा दिन सक्छु र, होइन? म कमजोरी छु भने, मसँग कुनै पनि बल शक्ति छैन, म चाहिँ आज एकदमै अलस्य अनि एकदमै निराशापनमा छु भने म कसरी उनीहरूलाई हौसला दिन सक्छु र? यदि अरूलाई उत्साह दिनको निम्ति अनि हौसला दिनलाई चाहिँ पहिला आफै पनि हौसला पाएको व्यक्ति र उत्साहित व्यक्ति हुनुपर्ने हुन्छ, होइन? यदि हामी अरूलाई उठाउन चाहन्छौँ भने आफू पनि पहिला स्थिर अनि एउटा परमेश्वरको वचनमा उठेको अनि एकदम बलियो हुनु पर्यो, अनि उसले अरूलाई उठाउन सक्छन्। अनि आफू पनि एउटा निराशा छु भने अरूलाई कसरी म उठाउन सक्छु होला? एउटा अन्धोले अन्धोलाई कसरी होइन डोर्याउन सक्छन् र? एउटा अन्धोलाई डोर्याउनुको निम्ति एउटा व्यक्ति देख्ने हुनुपर्छ र असल हुनुपर्छ, उसले शिक्षा पाएको सही हुनुपर्ने हुन्छ। त्यसरी नै हामी पनि त्यो हो कि जब हामी परमेश्वरको सवालमा हामी हेर्छौँ, उहाँले पनि आज यदि निराश हुनुभयो भने त हामी कसरी हामी निराशाबाट अनि अशान्तिबाट हामी छुटकारा पाउन सक्छौँ र? उहाँ त्यो अशान्तिबाट, त्यो निराशाबाट छुटकारा दिन सक्नुहुने केवल परमेश्वर मात्र हुनुहुन्छ। उहाँ कहिले पनि असफल भएको व्यक्ति हुनुहुन्न। हामी प्रकाशको पुस्तकलाई पढेर हामी अन्त गर्नेछौँ। प्रकाश 22 अध्यायको हामी 18 र 19 पढेर अन्त गर्नेछौँ म। किनकि यस पुस्तकको भविष्यवाणीको वचनहरू सुन्ने हरेक मानिसलाई म गवाई दिन्छु, कुनै मानिसले यी कुराहरूमा थप्यो भने परमेश्वरले यस पुस्तकमा लेखिएका महामारीहरू त्यसमाथि थप्नुहुनेछ, अनि कुनै मानिसले यस भविष्यवाणीको पुस्तकको वचनहरूबाट निकाल्यो भने परमेश्वरले जीवनको पुस्तकबाट, त्यस पवित्र सहरबाट र यस पुस्तकमा लेखिएका कुराहरूबाट त्यसको भाग निकालिदिनुहुनेछ। हामी स्पष्टै पाउन सक्छौँ। अनि हामी यो बाइबलको कुराहरूलाई म थप्न सक्दिनँ, म पास्टर हो, मसँग अधिकार छ, म यसबाट अलिकति निकाल्छु अनि यो प्रचार गर्छु भन्न सक्दिनँ म, होइन। अनि यो वचनबाट चाहिँ म अलिकति पापको कुराहरूलाई अलिकति निकाल्छु अनि अलिकति यहाँ चाहिँ अलिकति राम्रो असल कुराहरू राख्छु भन्नु म सक्दिनँ। त्यहाँ जे छ म त्यही प्रचार गर्नुपर्छ, जे छ त्यही भन्नुपर्ने हुन्छ। त्यो वचन चाहिँ किनकि भन्दा परमेश्वरको एउटा दुई धारे तरवार हो, त्यसले मलाई पनि काट्न सक्छ र अरूलाई पनि, होइन, विश्वासीलाई सुन्नेलाई पनि, किनकि त्यसले दुवैतर्फ नै प्रभाव पार्न सक्छ। किनकि परमेश्वरको वचन चाहिँ कुनै पनि एउटा प्रभावशाली दुई धारे तरवार भन्दा चाहिँ लाग्ने हुँदछ, होइन। अनि यो वचन चाहिँ मेरो लागि ठिक छैन, मैले यस्तो गरेको छु, यसलाई गलत गरेको छु, अनि कारणले मैले प्रचार गर्नुहुन्न भन्ने होइन। जे छ त्यो भन्नुपर्छ, म स्वीकार्नुपर्छ पहिला कि म चाहिँ बोल्ने योग्यको छैन, होइन। यो वचनमा भनेको योग्यको म पनि छुइनँ, अनि म यो योग्यताको कारणले म तपाईँहरूको माझमा प्रचार गर्नु चाहेको होइन, तर यसबाट चाहिँ हामी कसरी बस्न सकिन्छ अनि म कसरी यो वचन जस्तै एउटा जिउन सक्छु भन्ने त्यो योग्यता राखेर, त्यो इच्छा र उद्देश्य राखेर चाहिँ अरूलाई प्रचार गर्न सक्नुपर्दछ। म चाहिँ त्यो प्रचार गर्ने योग्य छु अनि मैले यो गर्नैपर्छ भन्ने खालको उद्देश्य अरूलाई न्याय गरेर होइन कि, तर म चाहिँ योग्यको छुइनँ, मेरो ओठ मेरो जिब्रो पनि अपवित्र छ अनि उहाँको वचन चाहिँ शुद्ध छ, तर यसलाई चाहिँ एउटा परमेश्वरको वचनलाई असल तरिकाले छुट्याउनुको निम्ति जुन शक्ति र सामर्थ्यद्वारा चाहिँ म आफैलाई पनि त्यसमा राखेर आफैलाई पनि एउटा कमजोरी ठान्दै अरूको माझमा त्यो प्रचार गर्न सक्ने क्षमता हामीले राख्नुपर्ने हुन्छ। अनि अरूलाई न्याय गर्नको निम्ति चाहिँ वचन हामीलाई दिएको होइन, होइन, फलानु यस्तो ढिस्कानो त्यस्तो, अनि वचनले फलानु तिमीलाई यस्तो भन्दैछ भन्नको निम्ति चाहिँ वचन दिएको होइन। एकले अर्कालाई उत्साह दिनलाई, एकले अर्कालाई सान्त्वनाको निम्ति चाहिँ उहाँले दिनुभएको। र धन्यवाद छ ध्यान दिएर सुनिदिनु भएको निम्ति। धेरै लामो भएको छ अनि आशा छ यहाँहरूले पनि आशिष पाउनुहुनेछ। फेरि पनि अर्को भागमा भेट्ने आशा गर्दै यहाँहरूबाट छुट्टिन्छौँ। यहाँहरू सबैलाई जय मसीह।
के परमेश्वर आफ्नो कामबाट असफल भएको व्यक्ति हुनुहुन्छ? के आदम र हव्वाले सृष्टि गरेर परमेश्वर पछुटाउनु भएको हो? पक्कै पनि हामीलाई यस वचनको शिक्षा र ज्ञानले परमेश्वरमाथिको शङ्कालाई मेटाउँदछ। धन्यवाद छ वचन सुनिदिनु भएको छ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।